मात्रै कति लाग्यो यो सबै, यो टोयलेट, यो बाथरुम।
लटक्क पाकेको
होइन, नआएको होइन, म यहाँ घर नभएर
भाउजूलाई पठाउनु के हुन्छ?
बुढियालाई जा भनेको अब स्कुल म उहाँ कपिलवस्तु बुद्धितिर थिएँ त्यो।
ल केही भयो।
रमाइलो छ हाम्रो कुलपूजा।
सानो पर छैन एउटा पनि।
ल म मन्दिर
पौडेल बन्धुको कुल मन्दिरको आज उद्घाटन हुँदैछ। आज हामी प्रवेश पनि गर्दैछौँ।
यहाँ मन्दिर प्रवेश हुन लाग्छ त अनि कहाँ पानी खाएर हुन्छ।
ल थापडी बजाऊ। ल मूल पण्डित भित्र छिरिसक्नु।
बुद्धिस्टहरूको आफ्नै तरिकाको छ, ब्राह्मणहरूको आफ्नै तरिकाको छ, सुवेदीहरूको आफ्नै तरिकाको छ।
ल बोका। खिर पाएको पुग्छ किन?
कहिले हेर्ने त भनेछ है।
जीवन बसेका यहाँ सबै दाजुभाइहरू आउनुभएको छ नि, उहाँले जनै नफेरेर यहाँ जनै पनि छन्, तपाईँले जनै फेर्नु पर्छ।
पौडेल बन्धुहरूको कुलपूजाको यो लाखबत्ती बालिरहेको छ, हामीले देख्छौँ। पौडेल बन्धुहरूको कुलपूजाको यो लाखबत्ती बालिरहेको छ, दीप प्रज्वलन गरिरहेको छ, यहाँ हामीले देख्न सक्छौँ। यो पौडेल बन्धुहरूको कुलपूजा आज विशेष गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 15 को रतनपुरमा यो पौडेल बन्धुहरूले कुलपूजा गरिरहेको स्थानमा यस्तै। यस्तै खोइ भजन गाएको।
बाटो खन्नै अझै सकियो छैन त नि स्वर्ग जानलाई।
आन्टी नमस्ते। पौडेल बन्धुहरूको यो कुलपूजामा विशेष गरी यो बत्ती बालिएको दृश्य हामी तपाईँलाई देखिरहेका छौँ। विशेष गरी बुद्ध जयन्तीको यो विशेष दिनमा पर्ने गर्छ पौडेल बन्धुहरूको यो कुलपूजा। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 15 को रतनपुर भन्ने स्थानमा विशेष गरी हामी बाँके, बर्दिया, काठमाडौँ, रूपन्देही, नवलपरासी, कपिलवस्तु लगायतका विभिन्न स्थानका पौडेल बन्धुहरूको उपस्थिति रहने गर्छ र यहाँ विशेष गरी यसरी नै हरेक वर्ष यो कुलपूजालाई व्यवस्थित रूपमा मनाउने गरिन्छ। सबैले गाउनुहोस्, के भएन एउटाको मात्रै आवाज। पौडेल बन्धुहरूको यो कुल मन्दिर रहेको छ। आज विशेष गरी विभिन्न क्षेत्रमा रहेका पौडेल दाजुभाइहरू एक ठाउँमा एकीकृत भएर आज यो पौडेल बन्धुहरूको कुलपूजा मनाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। गर्न चाहन्छौँ। हामी विशेष गरी निर्धारित समयभन्दा निकै ढिलो गरिकन विविध व्यवस्थापनहरू गर्दै गर्दा यहाँसम्म आइसकेका छौँ। तसर्थ हामी हिजो पनि एक छाक खायौँ, आज पनि बिहानबाट विभिन्न गतिविधिहरूमा जोडिँदै गर्दा भोकै पनि थियौँ। तसर्थ यो तपाईँको यतिन्जेलको धैर्यताको बाँधलाई हामी अब केही बेरमा तोड्दैछौँ। हामी केही बेरमा कार्यक्रमलाई औपचारिक रूपमा सम्पन्न गरिसकेपछि हामी खाना खानेतिर पनि अगाडि बढ्नेछौँ। तसर्थ एकैछिन धैर्य गरेर यो कार्यक्रम समापन नहुन्जेलसम्म तपाईँको धैर्यताको बाँध टुट्ने छैन। जति हामी उपस्थिति छौँ, हामी हाम्रै एउटै परिवारभित्रका सदस्यहरूको उपस्थिति छ। तसर्थ वर्षको एक दिन यसरी आत्मीयता साटासाट गर्ने, दाजुभाइहरूका बिचमा मेलमिलाप गर्ने र भेटघाट गर्ने, आपसी कुराहरूलाई आदान प्रदान गर्ने र यो पौडेल वंशभित्रको यो वंशजलाई अझ अगाडि बढाउनको लागि र हाम्रा आफ्ना पारिवारिक संरचनालाई पनि अगाडि बढाउनका लागि एकले अर्काको सहयोग अपरिहार्य रहन्छ। त्यसको पनि यो कार्यक्रममा आदान प्रदान गर्दै हाम्रो आर्थिक स्थिति, हाम्रा शैक्षिक स्थिति, पारिवारिक स्थिति लगायत सबै हाम्रा पारिवारिक वातावरणलाई पनि उकास्नको लागि यो महत्त्वपूर्ण प्लेटफर्मको रूपमा हामीले सिर्जना गर्नुपर्छ। त्यसतर्फ हाम्रा पौडेल दाजुभाइ, आमा बुवा दाजुभाइ, दिदीबहिनीहरू सबै लाग्नेछौँ। सबैले सबैको वृद्धि र विकासको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ। त्यसतर्फ लाग्नको पनि हाम्रा पितृहरूबाट त्यो आशीर्वाद हामीमा प्रदान होस् र त्यो बाटोमा लाग्नको लागि हामीलाई उत्प्रेरणा जागोस्। त्यो उत्प्रेरणा आजको यो 2563औं बुद्ध जयन्तीको विशेष अवसरमा पर्ने यो हाम्रो कुल पूजा, पितृको पूजा, पितृ कार्यले हामीलाई प्राप्त हुनेछ, उहाँबाट प्रदान हुनेछ। त्यसलाई हामीले ग्रहण गर्नेछौँ र हामीले त्यसलाई प्रयोग गर्दै हाम्रो वंशको वृद्धि र विकास सँगसँगै त्यसको स्तर उन्नतिको लागि पनि यसले महत्त्वपूर्ण प्लेटफर्म प्रदान गर्नेछ भन्ने कुरा राख्दै म ढिला नगरिकन हामी यसलाई बैठकको रूपमा एजेन्डा उठाएर प्रमाणित गरेर पनि राख्नेछौँ र विविध विषयहरूमा हामीले छलफल गर्नेछौँ र एजेन्डाको रूपमा प्रस्तुत गरेर अगाडि बढ्नेछौँ। तसर्थ आफूमा लागेका केही जिज्ञासाहरू छन्, यसलाई अझ व्यवस्थित गरेर अगाडि बढ्नको लागि हामीले यी एजेन्डाहरूलाई अगाडि सार्यौँ र यो विषयवस्तुलाई टेकेर अगाडि बढ्यौँ भने हामीले यसको विकास र वृद्धिको लागि पनि एउटा आधार सिर्जना हुन्छ भन्ने लाग्छ भने त्यो पनि तत्त ठाउँबाट हाम्रा अग्रज महानुभावहरू, हाम्रा दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू हुनुहुन्छ, आफूहरूले राखिदिनु होला। त्यसको लागि पनि हामीले फ्लोरलाई ओपन गर्नेछौँ केही बेर, त्यो बेरलाई सदुपयोग गर्नुहुनेछ भन्ने कुराहरू राख्दै म ढिला नगरिकन पौडेल बन्धुहरूको यो कुलपूजाको यो बैठक तथा यो कुलपूजाको अध्यक्षता ग्रहण गरिदिनुको लागि म कुलपूजा व्यवस्थापन समितिका अध्यक्ष श्री लक्ष्मीधर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रमका प्रमुख अतिथि जसले यो पौडेलहरूको कुल पूजालाई यो मन्दिर यहाँ व्यवस्थापन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। हामीले जान्दाखेरि जसको भूमिमा हामीले मन्दिरको स्थापना गरेर शुभारम्भ गऱ्यौँ र आज यहाँसम्म आउँदाखेरि जसले यसको व्यवस्थापन गर्नको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यो ठाउँमा थियो, त्यहाँबाट यहाँ हामीले पदस्थापन गरेर मन्दिरलाई स्थापना गरिसकेका छौँ र आज हामी विधिवत रूपमा यो ठाउँमा स्थापना गरेर कुल पूजा पनि सञ्चालन गरेर अन्तिम अन्तिम तयार क्षणमा आइरहेका छौँ। यो सम्पूर्ण तयारी गर्नको लागि हामीलाई जग्गा व्यवस्थापनदेखि लिएर हरेक कुरामा असल मार्गदर्शनको रूपमा भूमिका निर्वाह गर्दै हामीलाई पथप्रदर्शकको भूमिका निर्वाह गर्नुहुने हामी सबैका अग्रज हाम्रो पौडेल बन्धु कुल व्यवस्थापन समितिका संरक्षक श्री देवीराम पौडेलज्यू अहिले आउँदै हुनुहुन्छ। उहाँलाई हामी प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि म संरक्षक श्री बालकृष्ण पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संरक्षक श्री दिल्ली प्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म निर्माण उपसमितिका संयोजक श्री लक्ष्मीधर पौडेल, श्री कृष्ण प्रसाद पौडेल, श्री दिल्ली प्रसाद पौडेल, श्री नारायण पौडेल, श्री कुलप्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहणको यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यथास्थानमा आसन ग्रहणको लागि म आर्थिक समितिका संयोजक बालकृष्ण पौडेलज्यू, शक्ति पौडेलज्यू, काशीराम पौडेलज्यू, टिकाराम शर्मा पौडेलज्यू, लक्ष्मीधर पौडेलज्यू, लक्ष्मण पौडेलज्यू, खेमराज पौडेलज्यू, बलराम पौडेलज्यू, उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको अथक प्रयास, उहाँहरूको मेहनत, उहाँहरूले अहोरात्र दिनरात नभनिकन यो आर्थिक व्यवस्थापन र निर्माण कार्यमा देखाएको तदारुकताका कारण हामी एक वर्षमै व्यवस्थित रूपमा यसरी यो स्थानमा आएर कुलपूजा सञ्चालन गर्न समर्थ भएका छौँ। तसर्थ उहाँहरूको सम्मान स्वरूप एकचोटि जोरदार ताली बजाई उहाँहरूलाई सम्मान व्यक्त गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो यो कुलपूजामा सहभागी हुनुभएका विभिन्न क्षेत्रबाट, विभिन्न तह र तब्कामा रहेर, विभिन्न सामाजिक क्षेत्रमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुने अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म सबैको नाम सम्झँदै गएँ भने अवश्य पनि हाम्रो यो समयको सीमालाई नाघ्छ। तसर्थ सम्पूर्ण यो मन्दिर व्यवस्थापन समितिका कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य, त्यसै गरी यो मन्दिर व्यवस्थापनको लागि यो समितिमा नरहे पनि बाहिरबाट हाम्रो कुल पूजा व्यवस्थापन गर्यौँ। कसरी हामीले यसको स्थापनादेखि यहाँसम्म आउँदाखेरि के कस्ता भूमिकाहरू रह्यो भन्ने विषयमा हामी अध्यक्षको मन्तव्यमा त्यो समावेश गर्नेछौँ। सँगसँगै हामीले वृद्ध आमा बुवाहरू जो हाम्रो पौडेल भित्र हुनुहुन्थ्यो, पौडेल वंशभित्र हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हरेक वर्ष सम्मान गर्दै जाने र त्यो सम्मानलाई निरन्तरता दिँदै जाने र पछिल्ला पिँढीहरूले त्यसलाई आत्मसात गर्दै क्रमिक रूपमा त्यसलाई अगाडि बढाउँदै यसलाई एउटा पहिचानको रूपमा स्थापित गर्ने उद्देश्यको साथमा हामी 2077 साल आज यो ज्येष्ठ 76 साल ज्येष्ठ 4 गतेको यो पौडेल वंशहरूको कुलपूजाको आजको दिनबाट त्यसलाई हामीले शुभारम्भ गर्दैछौँ र हामीले 6 जना हाम्रा अग्रजहरू ज्येष्ठ आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। तसर्थ सम्मानित हुने व्यक्तित्वहरूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। श्री देवीराम पौडेलज्यू, त्यसै गरी पद्मा कुमारी पौडेलज्यू, त्यसै गरी पवित्र देवी पौडेलज्यू, कौशिला देवी पौडेलज्यू, विष्णु प्रसाद पौडेलज्यू, थानेश्वर पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्यू र थानेश्वर पौडेलज्यूलाई म अग्रपङ्क्तिमा राखिएको कुर्सीमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले हाम्रो वंशलाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। हाम्रा दुई तीन वंशहरूलाई यसरी स्थापित हुनको लागि पनि उहाँहरूको अतुलनीय योगदान छ।
ए नानु, नानु, त्यो कुर्सी लैजाऊ अगाडि।
उहाँहरूले सही तरिकाले वंशको सदुपयोग गर्नुभयो, वंशलाई असल मार्गदर्शन गर्नुभयो, वंशलाई व्यवस्थित रूपमा परिचालन गर्नुभयो। तसर्थ हामीले आज यो वंशलाई यसरी व्यवस्थित रूपमा परिचालन गर्ने, व्यवस्थित रूपमा हामी जम्मा हुने, हाम्रा सबै कुराहरूलाई आदान प्रदान गर्ने जुन वातावरण सिर्जना भएको छ त्यसको लागि त्यो सम्मानित हुने व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका छ। तसर्थ पनि हामी उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। म अगाडि अग्रपङ्क्तिमा राखेको कुर्सीमा आएर आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अरू 70 पुगेको।